दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 24 गते, आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिक उथलपुथल स्थितिमा छ। पुराना भर्सेस नयाँ, कसको पल्ला भारी, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी झनपछि झन शक्तिशाली बन्दै केपी शर्मा ओलीको हरिबिजोग, शेरबहादुर देउबाको पार्टी फुट्दै ओली र देउबा मिलेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेमा मचियो भाँड भैलो। गगन कुमार थापाले भने भदौ 23 र 24 गतेपछि नेकपा एमालेसँग सहयात्रा टुङ्गिएको हो। भाडाका मान्छे ल्याएर देश जलाइने, हामी हेरेको हेरै हुने भन्दै केपी शर्मा ओलीको आक्रोश। सडकबाट सत्ताच्युत भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले अन्तत राष्ट्रिय सभा चुनावमा फेरि गठबन्धन किन गरे त, यसबारे विशेष रिपोर्ट। ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने पक्का पक्की। रवि लामिछाने बारे पनि निकै ठूलो खबर आएको छ। कुलमान घिसिङले अन्तत 115 दिनमा दिए राजीनामा। ऊर्जा पूर्वाधारमा 107 काम गरेका दाबी। कुलमान घिसिङको घोषणा, अब मेरो यात्रा राजनीतिक हुनेछ। प्रधानमन्त्री कार्कीले कुलमानलाई भनिन्, प्रतिकूल अवस्थामा मन्त्री बनेर देशलाई ठूलो गुण लगाउनु भएको छ। देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, जेनजी होइनन् भन्दै केपी शर्मा ओलीको गाली। ओलीको दाबी, रवि र बालेन कुलमानले 20 वर्ष निर्वाचन जित्दैनन्। वार्की पारमा नेपाली काङ्ग्रेस, गगन विश्वले बोलाए विशेष महाधिवेशन। देउबा पक्षको कडा चेतावनी। राष्ट्रिय सभामा फेरिँदै समीकरण, पहिलो दल बन्दै नेपाली काङ्ग्रेस एमाले अझै तेस्रो रहने। नेपाली काङ्ग्रेसमा विवाद चुलियो। गगन विश्वले औपचारिक रूपमै विशेष महाधिवेशनको आह्वान गरेपछि मचियो निकै ठूलो हंगामा। काङ्ग्रेस महामन्त्री द्वै थापा र शर्माद्वारा पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान। कुलमान घिसिङले भने राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहमति हालसम्म कार्यान्वयनमा आएको छैन। आजको दिनबाट राजीनामा राजनीतिमा होमिए। चुनावको मुखमा विशेष महाधिवेशनको किचलेले नेपाली काङ्ग्रेस फुटको डिलमा। गुन्डुमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता। रवि लामिछानेले मानव अधिकार आयोगमा दिए 3 घण्टा बयान। के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अपराह्न देउबा निवास पुगेका राप्रपाका अध्यक्ष साँझ गुन्डु। पोस्ट जेनजी रिभोल्युसन कार्यक्रममा अमेरिका जाँदै मन्त्री बब्लु गुप्ता। राष्ट्रिय सभाको उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने। काठमाडौँको शङ्करपुरमा पिकनिक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु। देउबा र केपी शर्मा ओलीले किन नयाँलाई पेलेरै दर्शक महानुभावहरू सत्ता गठबन्धन गर्दैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्ताबाट र कुर्सीबाट लिएर सडकमा पसार्दा पनि शेरबहादुर देउबा र केपी शर्मा ओलीले फेरि निर्वाचनमा चुनावी गठबन्धन गर्न थालेपछि जनताहरू आक्रोश हुँदै गएका छन्। गठबन्धनको सरकारलाई सडकले ढालेपछि पनि निर्वाचनमै दुई दलको गठबन्धन बनाउने विषयले राष्ट्रिय सभामा विपक्षी स्वरलाई कमजोर बनाउने आशंका राजनीतिक विश्लेषकहरूले गरेका छन्। सडकबाट सत्ताच्युत नेपाली काङ्ग्रेस नेकपा एमाले राष्ट्रिय सभाको चुनावमा फेरि गठबन्धन गरेका छन्। जेनजी आन्दोलनले सडकबाट सत्ताच्युत गरेका नेपाली काङ्ग्रेस एमाले गठबन्धन राष्ट्रिय सभा निर्वाचनमा पुनः बेउतिएको छ। सरकार सञ्चालनमा असफल भएको र सडक आन्दोलनले ढालेको गठबन्धन सरकार आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि फेरि एकजुट भएको छ। 2081 असार 17मा सरकार बनाउने सहमति गरेका दुई प्रमुख प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनलाई जेनजी आन्दोलनले सत्ताच्युत मात्र गरेको थिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेनाले उद्धार समेत गरेर लुकाएको थियो। भदौ 24 गते राजीनामा दिएर केपी शर्मा ओली सेनाको हेलिकप्टरमा भागेका थिए। तर सडकबाट सरकारबाट हटेको केही महिनामै यी दुई दल राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने निर्णयमा पुगेका छन्। राष्ट्रिय सभाको 18 सिटका लागि हुन लागेको निर्वाचनमा नेपाली काङ्ग्रेसले 9 र नेकपा एमाले 8 जना उम्मेद्वार उठाउने गरी भागभण्डा तयार गरेका छन् र उनीहरूले साथमा 86 वर्षीय लोसपाका महन्त ठाकुरलाई पनि दर्शक महानुभावहरू राष्ट्रिय सभामा ल्याउने पक्का गरेका छन्। दुई परम्परागत प्रतिस्पर्धी दलले इतिहासमा पहिलोपटक निर्वाचनमा गठबन्धन गरेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? देशमा अब के होला? यता भने गगन कुमार थापाले भदौ 23 र 24 गतेपछि नेकपा एमालेसँग यात्रा तथा सहकार्यको यात्रा टुङ्गिएको, तालमेलको जिम्मेवारी हामी युवाहरूले नलिने भन्दै पन्छिएका छन्। दर्शक महानुभावहरू, यता भने देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, जेनजी होइनन् भन्दै केपी शर्मा ओलीले फेरि गाली गर्न सुरु गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते आगजनी गर्नेहरू देशद्रोही भएको आरोप लगाएका छन्। बुधबार भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवसको अवसरमा समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगजनी गर्नेहरूलाई देशद्रोही भनेका हुन्। यद्यपि 23 गते हत्या गरेकाहरूको भने उनले कुरा निकालेनन्। पछिल्लो समय देशमा दर्शक महानुभावहरू 23 गते जेनजीहरूलाई हत्या केपी शर्मा ओलीले गरेको र 24 गते यस्तो विधिवंश निम्तिएको भन्ने सामाजिक सञ्जालमा धेरै विश्लेषण तथा नेता राजनीतिज्ञहरूले भन्ने बताउने गरेका छन्। तर केपी शर्मा ओलीले तिनैलाई देशद्रोही भनेका छन्। भदौ 24 को घटना तत्कालीन घटनाक्रमको उपज होइन उनले भने आफ्नो बचाउ गर्दै 8-10 वर्षदेखिको यो तयारी हो। तत्कालीन प्रधानमन्त्री ओलीले भने देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, आन्दोलनकारी होइन। मैले जेनजीलाई भनेको पनि होइन। केपी शर्मा ओलीले जेनजीले जलाएका होइनन्। उनले भने जेनजी आन्दोलनमा घुसपेट र आगजानी तोडफोड गरिएको ओलीको भनाइ थियो। आत्मामा किनिएका आत्मामा बेचिएका तत्त्वहरूले देश जलाएको समेत ओलीले बताए। त्यो दिन खोजी खोजी आगजानी गरिएकाले ती साधारण मानिस नभएको उनले बताएका छन्। खोजी खोजी त्यो ठाउँ जलाइएको छ जहाँ खास मान्छेका फाइल थिए, ट्रेड मान्छे गरिएको छ। केपी शर्मा ओलीले भने त्यो घटना बिर्सन नसकिने उनको भनाइरहेको छ। अब त्यसबाट अगाडि बढेर देश अगाडि बढाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले दर्शक महानुभावहरू भाडाका मान्छे ल्याएर देश जलाइदिने अनि हामी हेर्नुपर्ने हो भन्दै आक्रोश पनि पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह बालेन लगायतका नेताहरूले 20 वर्षसम्म अब नजित्ने भनेर केपी शर्मा ओलीले ठोकुवा समेत गरेका छन्। सरकारले चुनाव भनेको छ तर वातावरण पनि नबनाएको भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? ओलीले बालेन, कुलमान घिसिङ लगायतले 20 वर्ष चुनाव नजित्ने पनि ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत नेपाली काङ्ग्रेस फुट्ने भएको छ। यो सँगै दर्शक महानुभावहरू महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आगामी पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरेका छन्। केन्द्रीय कार्य समितिका मुख्य सचिव कृष्ण पौडेलले पार्टीको संस्थागत निर्णय विपरीत कुनै व्यक्ति, पदाधिकारी वा सदस्यले बोलाउने विशेष महाधिवेशन वैधानिक नहुने र त्यस्तो भेलामा नआउन निर्देशनात्मक परिपत्र जारी गरे लगत्तै महामन्त्री द्वयले विशेष महाधिवेशनको औपचारिक आह्वान गरेपछि काङ्ग्रेस फुट्ने लगभग पक्का भएको हो। दर्शक महानुभावहरू, महामन्त्री द्वारा जारी विज्ञप्तिमा भनिएको छ, केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउन उपयुक्त हुन्छ भनेर हामीले अधिकतम प्रयास गर्यौं, तर केन्द्रीय कार्य समितिबाट यो सम्भव हुन सकेन। विधान बमोजिम निवेदन दिइसकेपछि विशेष महाधिवेशन बोलाउन नसक्ने अवस्थाको परिकल्पना नेपाली काङ्ग्रेसको विधानले गरेको छैन। विधान बमोजिम कारणसहित माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस्तो अवस्थामा विधिसम्मत माग गरे बेवारिसी हुन सक्दैन। महाधिवेशन आफै क्रियाशील हुन्छ, तर तोकिएको समय सीमाभित्र विशेष महाधिवेशन हुन्छ भन्ने कुरा हामीले पार्टी बैठकमा पटक पटक राखेका हौँ। बहुमत महाधिवेशन प्रतिनिधिहरूद्वारा जारी गरिएको विशेष महाधिवेशनको मागप्रति हाम्रो एकबद्धता रहेको छ। पौष 28 भित्र विशेष महाधिवेशन गर्नको लागि हस्ताक्षरकर्ता अभियान महाधिवेशन प्रतिनिधिको तर्फबाट भएको प्रयास महाधिवेशन प्रतिनिधिको वैधानिकता र अधिकार हो। पौष 27 देखि 28 का लागि तय भएको विशेष महाधिवेशन कानुनी र राजनीतिक रूपमा समेत अपरिहार्य बाध्यकारी बनेको छ। गगन र दर्शक महानुभाव विश्वप्रकाश शर्माले यस्तो बताएपछि दर्शक महानुभाव काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। विधान बमोजिम बाध्यकारी रहेको विशेष महाधिवेशन नबोलाउनु, विधानको पालना नगर्नु, जिम्मेवारी बमोजिम काम नगर्नु र विधान राजनीतिक दल सम्बन्धी कानुन समेत विपरीत रहेको उनीहरूको दाबी रहेको छ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेस निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबारे छलफल र सबै नेताहरूलाई मिति नै तोकेर आह्वान गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता कुलमान घिसिङले अन्तत 115 दिनमा राजीनामा दिएका छन्। ऊर्जा पूर्वाधारमा 107 काम र नीतिगत सुधार गरेको समेत दावी गरेका छन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले 115 दिनपछि मन्त्री पदबाट राजीनामा दिएका छन्। राजीनामापछि सार्वजनिक वक्तव्य जारी गर्दै कुलमान घिसिङले आफ्नो निर्णय जिम्मेवारीबाट भाग्नु नभई आत्मसम्मान, नैतिकता र जनप्रतिबद्धताको निरन्तरता भएको बताएका छन्। उनले कुनै पनि राजनीतिक दलको औपचारिक सदस्यता नलिएको स्पष्ट पार्दै राजीनामा मागपछि पदमा आफ्ना मान्छे नियुक्ति गर्न दबाब दिएको भन्ने आरोपको खण्डन समेत गरेका छन्। कार्यकालको संक्षिप्त सार्वजनिक गर्दै कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा महसुल असुली, विद्युत निर्यात विस्तार, बुढी गण्डकी र अपर अणुर जस्ता ठूला योजनाहरू स्वदेशी लगानी र बढाउने मोडालिटी, नेपाल भारत तथा नेपाल बङ्गलादेश विद्युत व्यापार विस्तार, रुङ्ग ठेक्का तोडेर पुनः ठेक्का प्रक्रिया अगाडि बढाइएको उनले जानकारी दिएका छन्। भौतिक पूर्वाधार, रुङ्ग सडक तथा पुल ठेक्का तोडी हुलाकी मध्य पहाडी र प्रमुख राजमार्गमा निर्माण गति, सुरुङ मार्ग र पुल आयोजना अगाडि बढाइएको समेत बताएका छन्। तातोपानी नाका पुनः सञ्चालन, मनसुनीपछि आपतकालीन सडक मार्फत उल्लेख सडक मर्मत गरिएको समेत उनले उल्लेख गरेका छन्। सहरी विकास मन्त्रालय मार्फत जेनजी आन्दोलनबाट क्षतिग्रस्त सरकारी संरचनाको पुनर्निर्माण, तिर्भी र किर्तिपुर क्रिकेट रङ्गशाला, भन्सारी डाँडा फोहोर व्यवस्थापन, बागमती नदी सरसफाई, सहरी नीति र भवन संहिता सुधार मुख्य उपलब्धि रहेको कुलमान घिसिङको भनाइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुलमान घिसिङले कति गरेका होलान् त काम? तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री सुशीला कार्कीले कुलमान घिसिङलाई प्रतिकूल अवस्थामा मन्त्री बनेर देशलाई ठूलो गुण लगाउनु भएको बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्की समक्ष ऊर्जा मन्त्री, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले राजीनामा पेश गरेका हुन्। उनले बुधबार राति बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर राजीनामा दिएकी हुन्। प्रधानमन्त्री कार्कीले 3.5 महिना 3वटा महत्त्वपूर्ण मन्त्रालयको कुशल नेतृत्व प्रदान गरेकोमा घिसिङलाई बधाई र धन्यवाद दिएका छन्। प्रधानमन्त्री कार्कीले भने, निकै प्रतिकूल अवस्थामा तपाईँले यो सरकारमा सामेल भएर देशको नीति ठुलो गुण नीतिमाथि देशको निम्ति ठुलो गुण लगाउनु भएको छ, लगाउने गरी काम गर्नुभएको छ, रात दिन नभरी खटिनु भएको छ, देशका विभिन्न भाग पुग्नुभयो, विपदका बेला उस्तै सक्रिय हुनुभयो, विपदग्रस्त क्षेत्रमा आफै पुगेर खट्नुभयो, हाम्रो विकास निर्माणका व्यथितिहरू विरुद्ध कठोर कदम चाल्नुभयो। यो कुरा देशले सम्झिनेछ, जनताले मूल्याङ्कन गर्ने प्रधानमन्त्री कार्कीले बताए। उनले आगामी राजनीतिक जीवन थप सफल रहोस् भन्दै शुभकामना पनि व्यक्त गरेकी छन्। कुलमान घिसिङले दर्शक महानुभावले यो सँगै अब मेरो राजनीतिक यात्रा सुरु हुने समेत उनले घोषणा गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावले, यसैबीच रवि लामिछानेले मानव अधिकार आयोगमा गएर 3 घण्टा बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राष्ट्रिय मानव अधिकार आयोगमा पुगेर बयान दिएका हुन्। बुधबार दिउँसो 1:30 बजे आयोगमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब 3 घण्टासम्म अनुसन्धान टोली सामु बयान दिएर 3:30 बजेतिर फर्किएका हुन्। आयोगका अनुसार अनुसन्धान अधिकारीहरूका अनुसार रवि लामिछानेसँग मुख्य रूपमा जेनजी आन्दोलनका क्रममा भएका घटना र नक्खु कारागारबाट कैदी भागेको विषयमा सोधपुछ गरिएको थियो। यी दुवै घटनामा मानव अधिकार उल्लङ्घन भएको आशंकामा आयोगले छानबिन अगाडि बढाएको छ। यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँका मेयर बालेन्द्र शाह लगायतका नेताहरूसँग दर्शक महानुभावहरू उनले बयान लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अपराह्न शेरबहादुर देउबा निवास पुगेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल साँझ गुन्डुमा ओलीलाई भेट्न पुगेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका छन्। ओली निवास गुड्डुमा दुईजना बीच हिजो साँझ भेटवार्ता भएको थियो। पृथ्वी जयन्तीको अवसरमा राप्रपाले आयोजना गर्न लागेको चियापानी कार्यक्रमको निम्तो दिने सन्दर्भमा लिङदेलले गुड्डु गएको बताएका छन्।
दुई पार्टीका अध्यक्षबीच समसामयिक राजनीतिक परिस्थितिको गहिरो विश्लेषण र लामो संवाद भएको राप्रपाका प्रवक्ताले जानकारी दिएका छन्। त्यसअघि अपराह्न महाराज स्थित चुनदेवी मार्गमा रहेको देउबा निवासमा पुगेर राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट गरेको बुझिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै राजनीतिक ध्रुवीकरण बढेको छ भने शीर्ष नेताहरूको भेटघाट बाक्लिएको छ। घिनलाग्दो खेलमा राजनीतिक दलहरू पछिल्लो समय दर्शक महानुभावहरू जे पनि गर्न सक्छन् भन्ने उदाहरणहरू प्रस्तुत भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिकाको कार्यक्रम तय भएपछि आपत आइलागेको छ। रातो पासपोर्ट र सरकारी सुविधामा अमेरिका घुमघाम गर्ने पूर्व निर्धारित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा माग गरेपछि प्रश्न चिन्ह लागेको भन्ने आरोप लागेको छ। आगामी फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्ने योजनामा रहेका ऊर्जा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र गुप्तालाई हिजो प्रधानमन्त्री कार्कीले राजीनामा दिएपछि मात्रै राजनीतिमा सक्रिय हुन सकिने समेत भनेकी थिइन्। बाटो देखाइदिनु भएको थियो, तर मन्त्री परिषद बैठकले आफ्नो अमेरिका भ्रमण स्वीकृत गरिसकेकाले एकपटक उता पुगेर आउन उनले अठोट गरेको खबर पनि बाहिरिएको बुझिएको छ। यो सँगै दर्शक महानुभावहरू, हिजोको क्याबिनेट बैठकले अमेरिकामा हुने Role of NRN Youth in the Development of Nepal Post Gen Z रिभोल्युसनमा युवा तथा खेलकुद मन्त्रीलाई पठाउने निर्णय गरेको छ। उक्त कार्यक्रममा आगामी माघ 3 गतेदेखि हुनेछ भने यो सँगै पछिल्लो क्याबिनेट बैठकको माइनेटमा उल्लेख यो गरिएको छ। तर दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको भनेर चर्को आलोचना समेत उनले खेप्नु परेको छ। दर्शक नेता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीमा नेताहरूसँग तारन्तार संवादमा रहेको र प्रवेश गर्नको लागि तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ र ज्ञानेन्द्र शाही जस्ता हस्तीहरू भए भनी दर्शक महानुभावहरू कुनै पनि हालतमा जित्ने पक्का पक्की छ। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह कुलमान पछि फेरि ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने भएपछि निकै ठुलो पुराना दलहरूलाई झड्का लागेको छ। ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने भएका छन्, नेताहरूसँग तारन्तार छलफल गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलासा भएको छ। स्रोतहरूको दावी अनुसार उनी राप्रपा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जान इच्छुक रहेको बताइएको छ। ज्ञानेन्द्र शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्टि पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुशबु अलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनको विरोध रहेको थियो। तर ज्ञानेन्द्र शाहीले राप्रपा त्याग गर्न खोज्नेको कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग नखुस रहेका छन्। राप्रपामा आएदेखि नै निरन्तर लिङ्गदेललाई साथ र समर्थन दिँदै आएका ज्ञानेन्द्र शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन पक्ष इतरसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तबकामा उनी असाध्यै लोकप्रिय पनि छन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीले आफूसँग निकट राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च स्तरकै नेताहरूसँग एकताका लागि विषयमा छलफल गरिरहेको स्रोतले बताएको छ। उनीहरूसँग कुरा गरिरहेका एक रासपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइराखेको छ। उहाँ राजसंस्थाको एजेन्डा छोडेर आउन तयार देखिनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र शाहबीचको केही दिन अघि भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नो पार्टी चलाउने प्रचार प्रसार गराएका थिए। यसैबीच त्यति बेला उनले सहयोगी कुमार बेनको जग्ला स्थित घरमा बसेर थुप्रै मान्छेहरूसँग भेट गरेका र त्यसमध्ये एक ज्ञानेन्द्र शाही पनि रहेको बताइएको छ। बालेन्द्र शाही बीच लामै कुराकानी भएको थियो। राजसंस्थाका पक्षधर ज्ञानेन्द्र शाहीलाई बालेन्द्र शाह बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यजनक रूपमा हेरिएको छ। उक्त भेटवार्ताको अन्यत्र दुवैले बाहिर ल्याएनन्। त्यस भेटमा युवकहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने सहमति भएको थियो। स्रोतका अनुसार बालेनले पार्टी खोलेमा सहयोग गर्ने शाहीले आश्वासन दिएका थिए। आफू रासपासँग मिलेमा ज्ञानेन्द्र शाहीलाई पनि सँगै लैजाने बालेन्द्र शाह सहमत भएको दावी स्रोतको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्दा बालेनले शाहीलाई वास्ता नगरेको बताइएको छ। शाही निकट स्रोतले भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता हुने भने भयो भने सँगै जाने भन्ने अन्डरस्ट्यान्डिङ भएको थियो। यसैबीच तर बालेन गणतन्त्रवादी र पहिचानवादीको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीको रासपा सभापति रवि लामिछानेसँग व्यक्तिगत स्तरमा राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। दर्शक महानुभावहरू, उनले रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिएका हुन्। केही दिन अघि मात्रै उनले नक्कु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पञ्चसिंहलाई पक्राउ नगरेको विषयमा उनी विरुद्ध बोले पनि त्यसै तापनि ज्ञानेन्द्र शाही रविप्रति नरम सुनिँदै आएका छन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग भने ज्ञानेन्द्र शाहीको सम्बन्ध राम्रो छैन। ज्ञानेन्द्र शाहीले वाग्लेलाई विदेशी दलाल, एमसीसीका मतियार आदि उपमा दिएर कटु आलोचना गर्ने गरेका थिए। वाग्लेले भने ज्ञानेन्द्र शाहीलाई मान्छे नै गन्दैनन्। दर्शक महानुभावहरू, राजसपा सभापति रवि लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। यदि ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्राउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको पनि स्रोतले बताएको छ। ज्ञानेन्द्र शाहीले रासपामा ल्याउन यसै पनि सहज छैन। बालेन र कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षतावादीहरूको आवाज चर्को बनिरहेको छ। त्यसमाथि लक्ष्मण थारूहरू थपिएका छन्। यो जमानत ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैनन्। किन दर्शक महानुभावहरू, उनी राजावादी थिए, तर उनले चटक्कै राजावादी आन्दोलन छोड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनेछन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाही यदि रवि लामिछानेसँग मिले भने यी चार युवाहरूले देशमा पुराना दलहरूलाई कसरी पल्टाइदेलान् त्यो भने दर्शक महानुभावहरू हेर्ने लायक र दृश्य निकै रोचक हुनेछ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले आफ्नै पिए रोशनीलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएपछि यति बेला ओलीको फेरि आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै स्वकीय सचिवलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाएका छन्। उनले कोशी प्रदेशबाट झापाकी रोशनीलाई राष्ट्रिय सभा सदस्य बनाए पदका लागि उम्मेद्वार बनाएका हुन्। आज बिहान बसेको सचिवालय बैठकले राष्ट्रिय सभा उम्मेद्वार छनौटको जिम्मा केपी शर्मा ओलीलाई नै दिएको थियो। सोही अधिकार प्रयोग गर्दै केपी ओलीले आफ्नै सचिवालयमा कार्यरत रहेकी मेचेलाई उम्मेद्वार बनाएका हुन्। नेकपा एमाले अन्य राजनीतिक दलसँगको गठबन्धन मार्फत 7 सिट पाएको भए पनि मध्य प्रदेशबाट एकजना उम्मेद्वारको नाम भने अझै टुङ्गाउन बाँकी रहेको बताइएको थियो। यद्यपि नेकपा एमाले, काङ्ग्रेस, नेकपा र जनता समाजवादी पार्टी जसपा नेपालबीच राष्ट्रिय सभा दर्शक महानुभावहरू तालमेल हुने भने तापनि प्रचण्ड अन्तिम समयमा बिच्किएका हुन्। देउवाले मिलाउन खोज्दा पनि प्रचण्डलाई केपी शर्मा ओलीले बिच्काएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी बीच राष्ट्रिय सभामा सिट बाँडफाँड गरेर जाने सहमति अन्तिममा भाँडिएको छ। यी चार दल मंगलबार सहमति नजिक पुगिसकेका थिए, तर बुधबार बिहानसम्म नेताहरू सिट बाँडफाँडका लागि टुङ्गोमा नपुगेसँगै नेकपा एक्लै चुनावी प्रतिस्पर्धामा गएको हो। नेकपाको मतभार अनुसार काङ्ग्रेस नेकपा एमाले सिट नदिएपछि राष्ट्रिय सभामा निर्वाचनमा एक्लै एक्लै गएको हो। नेकपाले मागेको 4 सिट दिन काङ्ग्रेस तयार थियो, तर नेकपा एमाले तयार नभएपछि कुरो बिग्रिएको काङ्ग्रेसका एक शीर्ष नेताले बताएका छन्। नेकपाका नेता राजेन्द्र पाण्डे, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सकारात्मक देखिए तापनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 4 सिट दिन तयार नहुँदा गठबन्धन भाँडिएको बताइएको छ। त्यही कारण नेकपा एक्लै मैदानमा उत्रिएको उनले बताएका छन्। पाण्डेका अनुसार देउवाले गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर जानुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा एमाले अध्यक्ष केपी ओलीले सहमति जनाएर नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सोध्ने निर्णय गरिएको थियो। सहमति अनुसार देउवाको योजनामा ओली र प्रचण्ड बीच भेटवार्ता भएर राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने कुरा टुङ्गो लागेको थियो, तर प्रचण्ड दिल्ली जानुपर्ने भएपछि सिट बाँडफाँड टुङ्गिएको थिएन। प्रचण्ड दिल्लीबाट फर्किएपछि मंगलबार नेकपाको परामर्श बैठक बस्यो। यता नेकपा एमालेको पनि सचिवालय बैठकले गठबन्धन मार्फत राष्ट्रिय सभा निर्वाचन सामना गर्ने निर्णय गरेको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने कुलमान घिसिङले तीव्र तयारी गरेका छन्। दर्शक महानुभावहरू, ऊर्जा, भौतिक र सहरी विकास मन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारीमा जुटेका हुन्। यो सँगै उज्यालो नेपाल पार्टी रासपामा मिसाउँदा उपाध्यक्ष बनेका उनी काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने गरी तयारीमा जुटेका छन्। कुलमान दाई गणेश घिसिङले उनी काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचन लड्ने तयारी गरिरहेको बताए। काठमाडौँ क्षेत्र नम्बर 3मा चुनाव लड्ने निश्चित जस्तै हो गणेशले भनेका छन्। जेनजी आन्दोलनपछि कुलमान घिसिङले आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष राखेर गठन भएको उक्त पार्टी पुस दोस्रो साता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमत भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेरै छाडेको छ। गगन र विश्वप्रकाशको औपचारिक रूपमा विशेष महाधिवेशनको तीव्र तयारी अगाडि बढाएका छन्।